तपाईँ हामीले खानुको लागि यो पठाइँदै थियो। यहाँ हेर्नुहोस्, यो कम्तीमा 50 60 40 50 बोरा छ यहाँनिर। र यहाँनिर अहिले पुलिसका अधिकारीगण, एनिमल हस्बेन्ड्री डिपार्टमेन्टका अधिकारीगण, यहाँ गाउँलेहरू अथवा फार्मर्सहरू पनि यहाँनिर आउनु भएको छ। र यहाँनिर अब कारवाही हुँदैछ यहाँनिर अहिले फिलहाल। म तपाईँलाई अचम्मको बात यहाँ हेर्नुहोस्, यस गाडीमा यो टाटामा यो कुखुरा राखेको थियो, यहाँ चामलको बोरा तपाईँले देखिरहेको छ, भित्र ड्याममै चामल छ, यहाँनिर चामल छ, तर चामलको बिचमा चाहिँ यो कुखुराहरू चाहिँ यो बोरा बोरा राखेको थियो र सँगसँगै पाइप, पानीको पाइप पनि त्यहाँनिर भित्रपट्टि राखेको थियो र यो बोराभित्र चाहिँ तपाईँको आइस पनि राखेको थियो यहाँनिर नबिग्रोस् भनेर चाहिँ। तर कुखुरा चाहिँ गनाएर यहाँनिर चाहिँ खपिसक्नु छैन, यहाँनिर बसिराख्नु छैन, यस्तो खालको छ। अब यो चिज चाहिँ तपाईँ हामीले खानु लागि पठाउँदै थियो। यहाँ हुनुहुन्छ हाम्रो हजुर, तपाईँको नाम के होला? यता हेर्नुहोस्, गुड्डु जी, गुड्डु हो तपाईँको नाम? तपाईँ यो गाडीको ड्राइभर होइन? तपाईँले यो कुखुरा कहाँबाट कहाँ लाँदै थियो?
रबरपट्टिबाट एउटा पिकअप ल्याएको थियो हो, त्यहाँबाट पल्टी गरेको।
लाबरबाट एउटा पिकअप ल्याएको थियो, त्यहाँबाट पल्टी गरेको।
सिलगढीबाट पिकअप ल्याएको थियो रबरपट्टिबाट पल्टी गरेको।
अन्त कसले चाहिँ पठाएको रहेछ यो कुखुरा चाहिँ?
हजुर, पिकअपको ड्राइभरलाई दिएको मैले।
तपाईँलाई कसले त्यो भने? नाम के हो पिकअप गाडीको? नम्बर कति हो?
हजुर, नम्बर याद छैन कि त्यसले भाडा दियो कि पार्टीको नम्बर दिएर पठाएको त्यसले।
त्यसो त हुनै सक्दैन नि। पार्टीको नम्बर दिएर कहाँ लाँदै थियो पार्टीको नम्बर चाहिँ?
उसले भन्यो शेरवानीमा राख्नु, त्यहाँबाट लान्छ गाडीमा।
तर यहाँनिर हाम्रो एनिमल हस्बेन्ड्री अथवा यहाँ गाउँलेहरूको भनेको छ, तपाईँले त पहिला पनि यस्तै इलिगल काममा पकडा खाएको अरे यो तपाईँलाई।
त्यति बेला म थिएन, अर्को ड्राइभर थियो त्यो गाडीमा।
ए, आज यो गाडी कसले चलाउँदै थियो?
हजुर भाइ।
हजुर, मै चलाएर ल्याएको।
यो गाडी कसले चलाएर ल्याएको?
हेलो।
कुन बाटो आएको तपाईँ?
रम्फूमा त्यो ड्राइभर झरिरहेको थियो चलान काट्नु।
ए त्यही त हौ, यहाँ एनिमल हस्बेन्ड्रीको तपाईँहरू आउनुभएको कुखुरा हौ, कुखुरा
रम्फूमा त एन्ट्री छैन भन्छ त, अन्त कि चेकपोस्टबाट
न
कुखुरा
तपाईँहरू मिलेको छ?
होइन, मिलेको छैन, त्यहाँ
पुरा ड्रेस कुखुरा ल्याएको रहेछ कि
मिलेको छैन?
इन्ट्री गराउनु ड्राइभर झरिरहेको थियो।
कहाँ छ त्यो ड्राइभर?
सिलगढीबाट
बोलाउनु पऱ्यो नि त। कुन बाटो ल्याएको? तपाईँ साँच्चै साँच्चै भन्नु पऱ्यो।
गान्तोक सप्लाई
रबरपट्टिबाट म ल्याएको,
तपाईँहरू जस्तो मान्छेले हाम्रो जीवनसँग खेलवाड गर्दैछ, हाम्रो बालबच्चासँग खेलवाड गर्दैछ, हामीलाई तपाईँहरूले पोइजन खुवाएर चाहिँ हामीलाई बिमारीको घर बनाउँदैछ तपाईँहरू जस्तो मान्छेले चाहिँ।
पक्रिरहेछ त। सिलवानी पहिरोको छेउमा। हजुर हजुर।
यसमा चाहिँ सरकारले, सरकारभन्दा पनि यहाँनिर जति पनि पुलिस प्रशासनको जति पनि चेकपोस्ट छ, जति पनि यो डिपार्टमेन्टका अधिकारीगण छ, किन चाहिँ उहाँहरूप्रति एक्सन हुँदैन?
ए हजुर, कहाँ आइपुग्नु भयो? ए तपाईँ भ्याउनुहुन्छ, लु आउनुहोस् त छिट्टो, पहिरोमा छु। ल ल ल।
आज हामीले पक्रिन्छौँ, भोलि फेरि जैसेको तैसै, यो हप्ता दिन बादमा फेरि जैसेको। उहाँलाई पहिला पनि पक्राउ परेको भनेर यहाँ गाउँलेहरूको भनाइ छ यहाँनिर।
अँ दामी।
तर त्यसको बादमा पक्राउ परेको बेलामा फेरि कल्प्रिट चाहिँ छुट्टिन्छ, फेरि उसले यही काम गर्छ। हामी खाँदैछौँ पोइजन, हामी लाखौँ लाखौँ करोड रुपियाँ खर्च गरेर हामी ट्रिटमेन्ट जानु गर्नु बाहिर, उनीहरूले चन्द पैसाको लागि चाहिँ हाम्रो ज्यान खाँदैछ यहाँनिर। यसको जिम्मेवार चाहिँ को हो यहाँनिर? यसको जिम्मेवारी कसले लिन्छ यहाँनिर? यसको जिम्मेवार को हो? यसको चाहिँ हामीलाई जवाब चाहियो यो। र जुन गाडीमा पल्टी गर्ने थियो, भाइ तिम्रो नाम के हो?
कासिम।
कहाँ बस्छ तिमी?
यहाँ 32 नम्बरमा छ।
32 नम्बर। के काम गर्छौ?
हजुर, त्यही कुखुराको छ।
के काम गर्छौ? कुखुरा काम गर्छ? कुखुरा बिक्री गर्छ?
हजुर,
कहाँ के कस्तो प्रकारको कस्तो?
होइन, हेम दाजुकोमा काम गर्छु सर।
हेमदाजु को हुनुहुन्छ?
हजुर, कुखुरा सप्लाई गर्नुहुन्छ नि 32 नम्बरबाट,
को? 32 नम्बरबाट कहाँ सप्लाई गर्छ?
त्यो देउराली मेट्रोतिर,
देउराली, मेट्रो सबै जग्गा भन न, नाम भन न। सब
त्यही अब देउराली मेट्रो गान्तोकतिर सप्लाई।
गान्तोकतिर सबै जग्गा, पुरा सिक्किममै प्रायः प्रायः जान्छ है।
हजुर
यस्तै मरेको कुखुरा जान्छ है,
हजुर, ड्रेस गरेको हुन्छ, ड्रेस गरेको हुन्छ
ड्रेस गरेको हुन्छ नि त होइन? त्यो तिमीहरूलाई याद छ यो एकदम इलिगल कानुन 2004 को जुन चाहिँ नोटिफिकेसन सरकारले निकालेको थियो, बङ्गालको कुखुरा त हामीले कुनै हालतमा जिउँदो पनि ल्याउनु पाउँदैन, तर ड्रेस चिकन चाहिँ कसरी तिमीहरू लाँदैछ यहाँनिर? यो बताउनु त। तिमीले यसमा काम गर्दैछ भने
सर। हामीलाई भनेको लिएर आउनु लागि मात्रै लिएर आएर 32 नम्बरबाट गर्नु लागि।
होइन, तिमीले लिएर आयो भने तिम्रो मालिक किन छैन आज यहाँनिर?
सर मालिक।
मालिक हेमकुमार छेत्री भन्नुहुँदैछ उहाँले। अच्छा, यसको भाइ यहाँ अब हेर्नु, तिमीहरूले अलिकति पैसाको लागि अब हामी जस्तो अब सबै सिक्किमे जनताको ज्यान खानु लाग्यो, ज्यानै खाएको हो नि त यो त। अब हामीले खाएको मतलब हामीलाई नानीहरू, हामी त मर्नु हो नि त, हामीले पोइजन खाँदैछौँ नि त। पोइजन खाएर हामी आजको दिन क्यान्सर जस्तो ठुल्ठुलो बिमारी, यो अहिले चाइनामा जुन चाहिँ चाइनामा के कारणले भएको यो सबै यो यस्ता खालको 100भन्दा बेसी किसिमको यस्तो खालको माछा मासु, कुकुरदेखि लिएर गाईदेखि लिएर किरा फट्याङ्ग्राको मासुहरू यस्तो कुखुरा चाहिँ मरेको यस्तो खाएर चाहिँ आज त्यहाँ ठुलो यस्तो मान्छेहरू बिमार भएर चाहिँ आफ्नो प्राण त्यो कतिले त्यागिसकेको छ। यसको दोषी को? यस्तोहरूको दोषी चाहिँ तपाईँहरू जस्तो मान्छे हो, मलाई त्यस्तो लाग्छ यहाँनिर। यो किन यस्तो काम गरेको तिमीहरूले? जवाब चाहियो, जवाब देऊ न यहाँ, सबै मान्छेलाई जवाब देऊ, खोज्दैछ जवाब यहाँनिर भन। ओ ड्राइभरज्यू तपाईँ भन्नुहोस् त, यो रम्फूमा एन्ट्री छैन भन्छ, तपाईँ रम्फूमा एन्ट्री छैन कसरी गाडी छिर्यो यो?
गाडीको रम्फूमा इन्ट्री छैन।
ड्राइभर झरेको चलान लिएर।
अन्त तिमी खै लुम्बोसँग रम्फू जुत्ता हेरौँ त, रम्फूमा एन्ट्री म जान्छु रम्फूमा एन्ट्री छैन भने
ड्राइभर अघि आएको थियो, अघि ड्राइभर आएको पनि थियो।
उसलाई त पड्काउनुहोस् न हौ, लाबरगोटेमा माल हालेको भन्दैछ अहिले।
तिमी मसँग लाबड सरहरूले मलाई उयो गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई मिडियालाई पनि तपाईँहरूले अलिक कोअपरेट गर्नुपर्छ। हामी लाबर भट्टे पनि जान्छौँ अहिले उसँग लिएर, र हामी उयो के अरे यहाँ रम्फू चेकपोस्टमा पनि हामी जान्छौँ। हामी यो कसरी चाहिँ उसले के ल्यायो कसरी ल्यायो भने हामीले सबै जानकारी हामीले जनतालाई दिने हाम्रो कर्तव्य हो र हजुरहरूले पनि हामीलाई कोअपरेट गरिदिनुहोस्, हामी जान्छौँ। यो चाहिँ किनभने एकपल्ट दुईपल्ट होइन, यो अघि मैले भने जस्तो पक्रिन्छ छोड्छ पक्रिन्छ छोड्छ, यो खेला चाहिँ गर्नु भएन। अच्छा, तपाईँहरूले बिहान यहाँनिर पक्रिनु भएको थियो तपाईँले होइन, यो कति बजी पक्रिनु भएको, के भएको थियो यो?
बिहान 7:30 टाइममा हामी उता बजार जाँदै थियो।
हजुर,
बजार जाँदा यहाँ बोरा बोरा झरिरहेको रहेछ। हामीले सोच्यौँ गार्बेज होला, यो हाम्रो जमिन हो इलाकामा होइन जिपिओको, तपाईँको हामीले यो फ्याल्नु दिनु हुँदैन भन्दाखेरि त यसो हेरेँ त बोरादेखि कुखुराको सानो टाउको निस्केको देखिहालेँ मैले। अन्त तपाईँको हाम्रोमा कुखुरा पुरा छ, हाम्रो बिगेको छैन, यो ड्रेस कुखुरा त अहिले बन्दी महिना कुन आधारमा आउँदैछ भन्दाखेरि यहाँ खोजी तलास हुनु थाल्दाखेरि चाहिँ लास्टमा हेम दाजुको रहेछ है। त्यसरी तपाईँको म त्यस्तो उहाँलाई चिन्दिनँ, नाम उहाँहरूले भन्दा सुनेको अहिले हेम दाजु हेम दाजु भन्दा त्यस्तो चिन्दिनँ म, त्यति मात्रै हो।
तपाईँ चिन्नुहुन्छ उहाँलाई? तपाईँलाई के लाग्छ यो हाम्रो जानसँग हामी बालबच्चा हामी सिक्किमवासीसँग केही मान्छेले हाम्रो जानसँग खेलवाड गरे जस्तो लाग्दैन?
एकदम सही हो, एकदम खेलवाडै हो नि सर। हेर्नुहोस् न, यो यति साह्रो कुहिएको मासु सेल गर्दैछ गान्तोकसम्म। रानीपुलबाट उकालो चाहिँ उहाँहरूको डल्लै यो इको म्याटमा हालेर लाँदो रहेछ। त्यहाँदेखि चाहिँ तपाईँहरूको माथि जग्गा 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 दिएर चाहिँ बेलुका रिटर्न हुँदाखेरि चाहिँ पैसा उठाउँदै आउँछ अरे। सिलगढीको माल यहीँ आयो, यहाँबाट पल्टी लग्यो, फेरि त्यस्तो हुँदैछ अरे। यहाँ तानासाही हुँदैछ सर यो चिजहरूमा चाहिँ।
अच्छा, तपाईँलाई के लाग्छ अब यो एकपल्ट मात्रै होइन, पहिला पहिला धेरैपल्ट पक्रेको पनि हामीले धेरैपल्ट भएको, तर यथावत फेरि जस्तोको त्यस्तै हुन्छ कथा त होइन?
हजुर, यो त अब सबैजना मिलिजुली नै भन्ने कुराहरू हुन्छ, तर अब कतिसम्म चाहिँ हुनसक्छ कति हुँदैन। तर योपालि त एक्सन हुन्छ होला जस्तो लाग्दैछ, किनभने एलएन सरहरूसँग पनि कन्सल्ट हुँदैछ हो, मन्त्री मिनिस्टर सरसँग। अन्त यता सोमनाथ, यता हाम्रो सोनम याङजुपासँग नि
सोनाम
भेन्चङपा सर
बेन्जुङपा सरसँग पनि हुँदैछ, सबैसँग कन्ट्याक्ट हुँदैछ। हुन्छ होला सर योपालि त न्याय जस्तो लाग्दैछ।
कडाभन्दा कडा कानुन चाहिँ यसपालि।
र यहाँनिर सबै यहाँनिर हेर्नुहोस्,
उपर गोपाल दाजुलाई दिनुहोस् न।
मान्छेको हालत यस्तो भइसक्यो, कुखुरा देखेर चाहिँ नाक छोपिन्जेल। मतलब तपाईँ बुझ्नुहोस् कि यो कस्तो खालको कुखुरा होला, हामी यहाँ कसरी कभर गर्दैछौँ होला। उहाँ सर यहाँ नाकको यहाँ भाइहरू दाजुभाइहरू नाक बन्द गरेर उभिराख्नु भएको छ यहाँनिर। हामीसँग यहाँनिर एग्रिकल्चरका अफिसर पनि, ए सरी एनिमल हस्बेन्ड्रीका अफिसर पनि हुनुहुन्छ है। हामी सरसँग जानु। सर, तपाईँको नाम सर?
विनोद प्रधान, म हो एसिस्टेन्ट इन्सपेक्टर।
तपाईँ के फिल्ड हुनुहुन्छ? अच्छा सर, यो के हो अब इलिगल त इलिगलै हो है, अब तपाईँ के भन्नु चाहन्छ एज अ इन्सपेक्टर?
इलिगल यो इलिगल हो। यो अहिले त्यहीमाथि बन्दीको टाइममा यसरी अहिले माछा मासु नै बन्दी भइरहेछ। तर यसरी चाहिँ यिनीहरूले चोरेर ल्याएको चाहिँ सत्य हो। र हामीले गाडी बिहान ड्युटीवालाले पनि गाडी खेद्दै ल्याउँदाखेरि पनि नभेटाएर रानीपुलसम्म गएर तलास गऱ्यौँ, तर गाडी चाहिँ भुत्काएर यता यो बाटो ल्याएको छ फेरि
अच्छा, यो जुन चाहिँ यो ड्राइभर थियो गुड्डु भन्ने, हामीले जानकारी पाउँदाखेरि यसलाई पहिला पनि यस्तै काममा एरेस्ट गरेको भन्दै थियो, यस्तै माछा मासुमै यसै।
पहिला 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 पनि एकखेप पक्रेको यस्तैमा।
र यसमा के एक्सनहरू केही लिँदैन, के छ यसको प्रावधान, के छ यसमा?
यसमा चाहिँ यसको चाहिँ हाम्रो त अहिले एक्सनको त केही छैन। हामीले चाहिँ यो जब्त गरेर ड्रम गर्नुपर्दछ। अब यो स्पेसली यो चाहिँ गभर्मेन्टले पनि एक्सन चाहिँ तगडा लिइदियो भने चाहिँ राम्रो हुन्छ।
अच्छा, यो कुखुराले चाहिँ कतिको चाहिँ हानिकारक हो हाम्रो लागि चाहिँ?
त खानेकुरा त डिस्पोज भइसकेको छ, यो त खानु नै लायकको छैन, हानिकारक त त्यसरी पनि भइहाल्छ।
र अब यसलाई एनिमल हस्बेन्ड्रीद्वारा यो डम्प गरिन्छ भन्ने यहाँ भनाइ छ। र मैले अघि यहाँनिर भनेको जस्तै तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, यो अहिले लोसरको छुट्टी चलिरहेको छ 15 दिन, जुन चाहिँ सरकारद्वारा एकदमै अब यो माछा मासु कुनै पनि माछा मासु होस् 15 दिनको लागि बन्द गरिन्छ। र यस बेला पनि यस्तो खालको चिजहरू हाम्रो यहाँनिर छिरिरहेको छ। यस बेला होस् त्यस बेला होस्, यो कल्प्रिटहरू यहाँनिर तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, उहाँहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूले ओसार्नु हुँदैछ यहाँनिर। र किन हुँदैछ यो, किन चाहिँ यिनीहरू छुट्टिन्छ घरिघरि भन्ने ठुलो प्रश्न आउँछ यहाँनिर। कि हामी चाहिँ उनीहरू चन्द पैसा अलिकति पैसाको लागि हामीले चाहिँ हामी आफ्नो ज्यानमालसँग हामी खेल्नु, उनीहरूले खेलाँची गर्ने र हामीलाई चाहिँ यस्तो चिजहरू खुवाएर उनीहरू चाहिँ हामीलाई मार्ने, हामी गरिब दुःखी जनतालाई, सिक्किमको गरिब दुःखी जनतालाई चाहिँ यस्तो चिजहरू खुवाएर चाहिँ खतम बनाउने है। र अब यो चाहिँ कस्तो प्रकारले हुन्छ, यहाँनिर मुन्टो है चुडे बिचरा होइन, केही छैन। र यो गाडीमा चाहिँ यस्तै प्रकारले सिफ्टिङ गरिरहेको थियो यहाँनिर। जुन चाहिँ यो गाडी चाहिँ तपाईँलाई जनाउन चाहन्छु, 32 नम्बर लैजाँदै थियो, हेमकुमार छेत्रीज्यूको गाडी भनेर हामीले जानकारी पाएको छौँ। र यो चामलको बिचमा यसरी ल्याएको छ यहाँनिर। र हामीसँग यहाँ डक्टर पनि हुनुहुन्छ। म्याडम, तपाईँको नाम, तपाईँ कहाँको हुनुहुन्छ?
डक्टर करुणा राई। म भेटनेरी अफिसर, सिलवानी भेटनेरी हस्पिटल।
अच्छा म्याडम, एज अ डक्टर तपाईँ यो जुन चाहिँ अहिले यहाँनिर देख्नुभयो यो इलिगल प्रकारले कुखुरा ल्याएको छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
यो चाहिँ एकदमै उनीहरूले अहिले त हालैमा यो 15 डेज बन्द भएको छ 9 तारिकसम्म। तर पनि जुन चाहिँ यो बन्दको टाइम छ, यो जुन चाहिँ ड्रेस चिकन छ त्यो त्यसै पनि 2014देखि नै त ब्यान भएको, उनीहरूले चाहिँ इलिगल पाराले रम्फूबाट छिराएर लिएर आउनु भएको रहेछ यो आज।
त्यो सानो सानो लगाइहाल्नु पहिला।
अब यो अघि मैले तपाईँलाई फेरि पनि सोध्छु म, यो खानाले गर्दाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ अब कति कति ठुलो एउटा हार्म हुनसक्छ?
अब यो हेर्नुहोस्, सडिसकेको कतिवटा सडिसकेको कुखुराहरू छ यहाँनिर है।
कति होइन, सबै सडिसकेको छ यसमा त। हजुर,
हजुर, यसमा सडिसकेको कुखुराहरू छ, जुन चाहिँ हामीले सडिसकेको कुखुरा खाँदाखेरि हामीलाई थुप्रो धेरै प्रकारको रोगहरू लाग्न सक्छ, हुनसक्छ।
क्यान्सर त्यस्तो बिमार।
हजुर, कतिवटा धेरै प्रकारको रोगहरू लाग्न सक्छ। त्यसले गर्दा चाहिँ यो जति पनि बाहिरबाट आएको कुखुराहरू छ यिनीहरूमा एन्टिबायोटिक्सहरू पनि युज भएको हुन्छ, त्योहरू चाहिँ नखाएकै राम्रो होला।
अब यसमा जुन प्रकारले तपाईँको भित्र पाइपबाट पानी पनि लगाइरहेको थियो है, त्यो पानी लगाएर यसको भित्र आइस पनि छ है, यो चाहिँ किन के कारण लाग्यो यिनीहरूले?
हजुर, यो सायद उहाँहरूले जुन चाहिँ इलिगल प्रकारले उहाँहरूले छिराउनुको लागि सायद उनीहरूले अलरेडी प्रिपेयर्ड थियो होला। उहाँहरूले चाहिँ भन्नुहुँदैछ यहाँ कहाँनिर पल्टी गरेर ल्याउनु भएको, यो हुनु सक्दैन, यो पल्टी गरेर ल्याएको होइन, किनभने जुन प्रकारले उनीहरूले प्रिपेयर गरेर ल्याउनु भएको छ, पाइप चाहिँ जुन चाहिँ आइसबाट पानी चुन्दैछ त्यो चाहिँ त्यहाँ उनीहरूले चामलको बोराहरूसँग ल्याउनु भएको छ। चामलको बोराहरू नभिजोस्, चामल नभिजोस् भनेर चाहिँ पाइप लगाएर चाहिँ बाहिर जुन चाहिँ पानी छ, पानी मासुबाट निस्केको त्यो चाहिँ बाहिर निस्कोस् भनेर चाहिँ त्यसरी लगाउनु भएको रहेछ।
अच्छा, एज अ डक्टर तपाईँ के अपिल गर्नुहुन्छ हाम्रो सिक्किम जनतालाई?
जति सक्दो हामी जुन चाहिँ डिपार्टमेन्टहरूबाट पनि यस्तो कतिवटा कारवाहीहरू गरिन्छ है, तपाईँहरू एज अ पब्लिक तपाईँहरूकोबाट पनि कुनै इन्फर्मेसन छ भने आज यसरी नै तपाईँहरू पनि इन्फर्म गरिदिनुहोस्। आजको जुन चाहिँ हाम्रो यो जुन चाहिँ आजको यो मासु पक्रेको चाहिँ यहाँको लोकल जुन चाहिँ युथहरू हुनुहुन्छ, युवाहरूले उहाँहरूले पक्रेर हामीलाई इन्फर्म गरेर मात्रै हामीले यो सूचना पाएको हो।
Thank you so much.